सबैलाई है यो पर्व सोनाम ल्होछारको शुभेच्छा अनि शुभकामना टक्राउँदै आज यो प्रेस मार्फत यो इण्डियन गोर्खा जनशक्ति फ्रन्टको आज ठुलो मिटिङ कोअर्डिनेटर्स एन्ड जोइन्ट कोअर्डिनेटर्सहरूलाई लिएर एउटा जरुरी सभा है हामीले आयोजना गरेको थियौँ। र यो सभा भन्दा पनि के थियो भन्दाखेरि तपाईँको उनीहरूलाई नियुक्ति पत्र है अथवा एपोइन्टमेन्ट लेटर आज हाम्रो श्रद्धेय दाजु अजय एडवर्डज्यू, जो अहिले तपाईँको इण्डियन गोर्खा जनशक्ति फ्रन्टको कन्भेनर हुनुहुन्छ, उहाँको बाहुलीबाट साथसाथै हाम्रो डिके गुरुङ है बुजुर्ग हुनुहुन्छ, ट्रेड युनियन धेरै वर्ष चलाएर आउनु भएको, उहाँको बाहुलीबाट हाम्रो रिङ्गा तामाङज्यू हुनुहुन्थ्यो, पुरन तामाङज्यू हुनुहुन्थ्यो र रोबर्ट छेत्री जो अहिले सिटिङ सभासद हुनुहुन्छ है, अनि हाम्रो कम्सिनिजहरूको तर्फबाट नि यो कोअर्डिनेटर्स र जोइन्ट कोअर्डिनेटर्सलाई चाहिँ आज हामीले यो एपोइन्टमेन्ट लेटर वितरण गरेको छौँ। र विशेष यो कोअर्डिनेटर र जोइन्ट कोअर्डिनेटर, एउटा कोअर्डिनेटर छ लगभग एउटा जिपीमा मिन्स एउटा ब्लकमा, जस्तै पुलबजार बिजनबारी ब्लकमा हाम्रो तपाईँको 65 जना कोअर्डिनेटर्सहरू छ है। र यो कोअर्डिनेटर्सहरूले चाहिँ तपाईँको सबैलाई फोन गर्नु मार्फत जनाउन सकिँदैन है, हरेक कार्यक्रम जनाउन सकिँदैन र उहाँहरूलाई कोअर्डिनेट गर्नेलाई चाहिँ कोअर्डिनेटर्स, अरू चाहिँ जोइन्ट कोअर्डिनेटर्स भनिन्छ। अनि मेन कोअर्डिनेटर चाहिँ हाम्रो भरत तामाङज्यूलाई हामीले कोअर्डिनेटर राखेको छौँ। म सबैको नाम पढेर सुनाउँदिनँ, किन भन्दाखेरि यो 23वटा जिपीबाट रिप्रेजेन्टेटिभहरू चाहिँ कोअर्डिनेटर्स अथवा जोइन्ट कोअर्डिनेटर्सहरू हुनुभएको छ। साथसाथै एउटा यो फर्स्ट त थियो दार्जिलिङ पुलबजार जुन ब्लक छ त्यसको बारेमा है कोअर्डिनेटर चाहिँ हाम्रो भरत तामाङज्यूलाई हामीले सुम्पेको छौँ। र सेकेन्डली यो जुन आरआर ब्लक पनि भनिन्छ, रङ्गली रङ्गलीयाट ब्लक है, र यहाँनिर तपाईँको 11वटा 6/11 ग्राम पञ्चायत छ र यहाँनिर हाम्रो मेन कोअर्डिनेटर है जस्तै भरत तामाङ जस्तै मेन कोअर्डिनेटर हाम्रो सामदेन लामाज्यूलाई चाहिँ हामीले मेन कोअर्डिनेटर बनाएको छौँ। र योमा यो टोटल बडी आरआर ब्लकमा टोटल बडीमा हाम्रो कति छ भन्दाखेरि लगभग आज 40 जना र हामीले नियुक्ति पत्र बाँडेको छौँ। साथसाथै यो जुन जोरबङ्गलो सुकिया ब्लक छ त्यहाँ पनि 16वटा ग्राम पञ्चायत छ। त्यहाँनिर चाहिँ हामीले यो सुकिया ग्राम पञ्चायत जुन क्षेत्र छ त्यो चाहिँ भौगोलिक क्षेत्रमा अलिकति टाढो टाढो भएको कारणले गर्दाखेरि यसलाई म्यानेज गर्नुको लागि चाहिँ यहाँ हामीले 8वटा अथवा 8जना कोअर्डिनेटर्सहरू हामीले मनोनित गरेको छौँ। उहाँलाई आज हामीले नियुक्ति पत्र प्रदान गरिएको छ र उहाँ क्रमैले को को हुनुहुन्छ भन्दाखेरि एसके राईज्यू है, र सेकेन्डमा दिनेश राई, थर्डमा हुनुहुन्छ वङचुक येल्मो, फोर्थमा हुनुहुन्छ सनी लोप्चन, फिफ्थमा हुनुहुन्छ अमृत प्रधान, सिक्समा छ निश्चल राई, अनि श्री पुकार गहतराज, साथसाथै श्री सुरज राई र मेन उहाँहरू चाहिँ कोअर्डिनेटर। र यहाँ जोइन्ट कोअर्डिनेटर्समा तपाईँको जुन सुकिया ब्लक छ त्यहाँनिर मोटामोटी 60 जनाको टोली छ है। र उनीहरूको कार्यशैली, अब उनीहरूले कस्तो प्रकारले काम गर्ने, उनीहरूको के के हुन्छ भन्दाखेरि मैले अस्ति पनि बताइसकेको छु। मेन जुन यो ब्लक छ, ब्लकमा चाहिँ तपाईँको बिडिओलाई डिपुटेसनहरू दिने है, हाम्रो गाउँठाउँमा जुन कुराहरूमा त्यो धाँधलीहरू भइरहेको छ, सठिक प्रकारले गभर्मेन्टको स्किम्सहरू चलिरहेको छैन होइन, त्यसलाई तपाईँको चेक एन्ड ब्यालेन्स गर्ने टिम हो यो ब्लक चाहिँ है। उहाँहरूले बिडिओ अनि जुन हाम्रो के अरे तपाईँको ब्लकमा चेयरम्यान हुनुहुन्छ, पञ्चायत सिस्टम छ नि एउटा होइन र, एउटा प्रणाली छ एउटा, त्यो सिस्टमलाई चेक गर्नुको निम्ति चाहिँ उहाँहरू ब्लकमा हुनुहुन्छ। र उहाँहरूले नै अब के गर्नुहुन्छ भन्दाखेरि जिपी कमिटी बनाउनुहुन्छ है। र जिपी कमिटीमा चाहिँ हरेक गाउँको नेतृत्व गर्नेहरू चाहिँ जिपी कमिटीमा आउँछ। र जिपी कमिटीले चाहिँ के गर्छ भन्दाखेरि जुन प्रधान छ है, प्रधान जुन एउटा जिपीमा आएको ग्राम पञ्चायतमा आएको फन्डहरू कस्तो प्रकारले युटिलाइजेसन हुँदैछ, स्किम्सहरू कस्तो प्रकारले युटिलाइजेसन हुन्छ है, त्यो बारेमा अनियमितता चाहिँ नहोस् है, कुनै हेराफेरी नहोस् भनेर चेक एन्ड ब्यालेन्स गर्छ। साथसाथै उनीहरूले यो इण्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन उद्देश्य छ, जुन प्रिन्सिपल छ, जुन भिजन छ, त्यो पनि मान्छेलाई बताउने काम गर्छ।
हजुर, यो कोअर्डिनेटरहरू जुन नियुक्ति हुनुभयो नि है, यो के के कार्यहरू गर्नुहुन्छ, यो सङ्गठन विस्तारको पनि हामीले मान्न सकिन्छ है?
हजुर। हजुर। हजुर।
है।
हजुर।
अनि यो कोअर्डिनेटरले अघि भाषणमा सुन्दै थियौँ हामीले है, यो कोअर्डिनेटरले लास्टसम्म चाहिँ यो बुथ लेभलसम्म एउटा फर्म गर्छ भन्ने थियो नि है।
गर्छ।
यो कतै न कतै 26को तयारी यो इलेक्सनको रिलेटेड कहीँ पनि मान्न सकिन्छ।
हजुर, यो यस्तो छ, हेर्नुहोस्, अब हामीले भन्दै आएको छौँ के त तपाईँको यो अटोमेटिकली तपाईँको एउटा नयाँ पार्टी जन्मिएपछि है, जुन परिवेश छ है, आज दार्जिलिङको जुन राजनीतिक परिवेश भनौँ मेन त है, राजनीति बिग्रियो भने सबै बिग्रिएर जान्छ नि होइन र? सिस्टम बिग्रियो भनेपछि सबै कुरो नै बिग्रिएर जान्छ। र सिस्टम बिगार्ने भनेपछि नै के हो भन्दाखेरि एउटा राजनीतिक पार्टी हो होइन, जो सत्तामा छ उहाँले सठिक काम गरेन भने यो राजनीति बिग्रेर जान्छ अनि हाम्रो यो क्षेत्र बिग्रेर जान्छ। र तपाईँले अहिले जुन प्रश्न गर्नुभयो कि यो 26को इलेक्सनको लागि त होइन है, हेर्नुहोस् आज इण्डियन गोर्खा जनशक्ति जुन छ फ्रन्ट छ, त्यो चाहिँ एउटा राजनीतिक पार्टी हो। तर हामीले बताउँदै आएको छौँ, हेर्नुहोस् हामीले समाज र राजनीतिलाई एउटै सिक्काको दुईटा पाता बुझ्न सकिन्छ होइन र? It takes a political will for a change. कुनै पनि समाजमा कुनै पनि राम्रो कुरो चेन्ज, परिवर्तन ल्याउनुको लागि है, समाजमा परिवर्तन ल्याउनुको लागि चाहिँ राजनीतिक इच्छा शक्ति हुनुपर्छ, जुन चाहिँ हामी देख्दैनौँ राजनीतिक पार्टीहरूमा। बुझ्नुभयो त? एउटा कम्युनिटी हल बनाउनुको लागि राजनीतिक इच्छा शक्ति हुनु पर्यो नि। एउटा तपाईँको मोडल स्कुल खोल्नुको लागि एउटा राजनीतिक इच्छा शक्ति हुनु पर्यो नि होइन? आज पहाडभरि नै बेहाल छ स्थिति, प्राइमेरी स्कुल त छोडिदिनुहोस्, आज हायर सेकेन्डरी स्कुलहरू चाहिँ पनि बेहाल छ, कलेजहरू बेहाल छ हालतमा। आज हाम्रो नानीहरू किन मोडल स्कुलमा पढ्नु पाएको छैन भन्दाखेरि अहिलेको सत्ताधारी पार्टीकोमा राजनीतिक इच्छा शक्ति छैन। यदि उहाँहरूले चाह्यो भने भोलिको दिनमा पक्कै यो के हुन्छ भन्दाखेरि मोडल स्कुलमा पढ्नु पाउँछ होइन र?
त्यो तपाईँको पूर्ण गठन चाहिँ कहिलेसम्म चाहिँ हुन्छ तपाईँको?
यो हामीले 45 डेजको दिन्छौँ है। अस्ति नै हाम्रो कन्भेनरज्यूले भन्नुभयो 45 भित्रसम्म चाहिँ।